नमस्कार, आजको समाचार सुरु गर्नु अघि मुख्य मुख्य समाचारका शीर्षकहरू। भूकम्प राहतमा पूर्व अर्थमन्त्री शर्माको संवेदनहीन राजनीति, एमाले अस्थायी घर बनाउन स्वयंसेवक परिचालन। 30 लाख दुध किसानले 3 महिनाको पाएनन् 5 अर्ब रुपियाँ, महोत्तरीका 5 जना किशोरी सम्पर्क विहीन। समयमा वित्तीय विवरण नबुझाउने कम्पनीलाई कारबाही, ट्रकको ठक्करबाट एक युवकको मृत्यु र हेटौँडामा अविश्वासको प्रस्ताव पेश गर्दै एन्फा अध्यक्ष नेवाङ। अब सुन्नुहोस् पूरा समाचार। शुक्रबार मध्यराति गएको भूकम्पको केन्द्र जाजरकोटका लागि काठमाडौँबाट पठाएको 300 थान सोलर प्यानल बोकेको ट्रक बाटोमा सल्यानबाट गायब भयो। यो सामान खोजबिन हुँदै थियो, तर बुधबार रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकामा त्यही सोलर वितरण गर्न थालेपछि ट्रक नै उता लगिएको खुल्यो। माओवादी नेता तथा पूर्व अर्थमन्त्री जनार्दन शर्माको निर्देशनमा उक्त ट्रक बाटोबाटै कब्जा गरी रुट फेरिएको स्थानीय जनप्रतिनिधिहरूले बताएका छन्। भूकम्प पीडित रुकुम पश्चिममा पनि छन्, जाजरकोटमा पनि छन्। सार्वजनिक योगदानमा सङ्कलित राहत पीडितको आवश्यकताका आधारमा वितरण हुनुपर्नेमा राजनीतिक पहुँच देखाउन उपयोग गरिएको आरोप छ। भूकम्पबाट सबैभन्दा बढी क्षति बेहोरेको जाजरकोटको भेरी नगरपालिकाका प्रमुख चन्द्रप्रकाश घरतीले काठमाडौँबाट जाजरकोटका लागि आएका 3 ट्रक सामानको अर्को खेप पनि बाटोबाटै हाइज्याक गरेर रुकुम पश्चिमतिर लगिएको बताएका छन्। राहत वितरणमा सत्ताको दुरुपयोग भइरहेको छ। पीडितलाई आवश्यकताका आधारमा होइन, आफ्नो मतदाता पहिचान गर्दै राहत वितरण भइरहेको छ। जाजरकोटमै पनि भेरीमा क्षति ठुलो हुँदा राहत कम आएको छ। उता नलगाडमा क्षति कम भए पनि धेरै सामग्री पुर्याएको छ। जहाँका भए पनि पीडितले राहत पाउने कुरामा आफ्नो कुनै गुनासो नरहे पनि अघि पछिको राजनीतिक प्रतिशोध साधेर भूकम्प पीडितलाई थप आहत बनाउने काम भएको घरतीको आरोप रहेको छ। सरकारी राहत पारदर्शी रूपमा अभिलिखित गरेर वितरण गर्नुपर्ने हो। राहत सबैले न्यायोचित पाउनुपर्ने हो, तर लुकाएर राति राति बाँडिएको छ, उनले भने। दल विशेषका नेताले राहतमा मनपरी गरेपछि भेरी नगरपालिकाले पनि एकद्वार प्रणाली बाहेक आफ्नै विपद व्यवस्थापन समितिलाई सक्रिय बनाएको छ। एमाले जाजरकोटका भूकम्प पीडितलाई अस्थायी आवास निर्माणका लागि 1000 स्वयंसेवक परिचालन गर्ने भएको छ। एमाले सचिवालयको बुधबार सम्पन्न बैठकले मङ्सिर 1 गतेदेखि अस्थायी घर टहरा निर्माणका लागि स्वयंसेवक परिचालन गर्न निर्णय गरेको हो। एमाले 2072 सालमा 50,000 स्वयंसेवक परिचालन गरेर 3 महिनामा 27,000 अस्थायी घर टहरा बनाएको थियो। उपमहासचिव ज्ञवालीले भने यसपटक 1000 स्वयंसेवक खटिनुहुनेछ। 5000 कार्य दिनभन्दा बढी खट्नेछौँ। 1 करोड रुपियाँभन्दा बढीको श्रम परिचालन हुनेछ। यस क्रममा हजारौं घर टहरा बनाउने उनले बताएका छन्। यस कामको संयोजन पार्टीको प्रदेश कमिटीले गर्ने एमाले जनाएको छ। एमाले भूकम्प पीडितहरूका लागि सङ्कलन भएको राहत प्रभावकारी रूपमा वितरण गर्न समेत माग गरेको छ। चिसोमा भूकम्प पीडितहरू भोकभोकै सुत्नु परेको छ, ज्ञवालीले भने। विपद पर्यटनका नाममा घुम्न जाने र सेल्फी खिच्ने काम भएको छ। राहत वितरण पारदर्शी, जिम्मेवारी र प्रभावकारी रूपमा गर्न सरकारको ध्यानाकर्षण गराउँछौँ। एमाले राहत वितरणमा पक्षपात भएको भन्दै त्यस्तो नगर्न पनि ध्यानाकर्षण गराएको छ। गत शुक्रबार जाजरकोटको रामीडाँडालाई केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प जाँदा 35,000 भन्दा बढी घरमा क्षति पुगेको छ, जसमा सबैभन्दा बढी क्षति जाजरकोट र पश्चिम रुकुममा पुगेको हो। दुध तथा दुधजन्य पदार्थ बिक्री गरे बापत उपभोक्तासँग नगदै कारोबार गर्ने डेरी उद्योगले किसानलाई भने 3 महिनासम्म उधारोमा राखेका छन्। पाउडर दुध बटर बिक्री नभएको बताउँदै उनीहरूले 30 लाख किसानको 5 अर्ब रुपियाँभन्दा बढी रोक्का गरेका हुन्। उनीहरूले किसानको 3 महिनासम्मको भुक्तानी रोकेका हुन्। बख्यौता रकम निजी डेरीसँगै सरकारी स्वामित्वको दुध विकास संस्थान डीडीसी सहितको हो।
चाडबाडको माहौलमा दुध उत्पादन गर्ने किसानले 1.5देखि 3 महिनासम्मको करिब 5 अर्ब पाएका छैनन्। राष्ट्रिय दुध विकास बोर्डका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद यादवले भने, किसानलाई भुक्तानी नगर्नेमा निजी डेरी मात्र होइन, डीडीसीकै करिब 2 अर्ब रुपियाँ बख्यौता छ। बोर्डका अनुसार केही डेरीले किसानको दुध समेत सङ्कलन गर्न छाडेका छन्। त्यति मात्र नभई दुध सङ्कलनमा कोटा प्रणाली समेत लागू गर्न प्रयत्न गरेको यादवले बताएका छन्। महोत्तरीको औरही नगरपालिका 2 का 5 जना किशोरी सम्पर्कविहीन भएका छन्। एकै गाउँका उनीहरू 2 दिनदेखि परिवारको सम्पर्कमा नरहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी उपरीक्षक प्रकाश मल्लका अनुसार औरही नगरपालिका 2 का 16 वर्षीय बसन्ती सदा, 16 वर्षीय प्रतिमा सदा, 18 वर्षीय सङ्गीता सदा, 15 वर्षीय राजन सदा र 20 वर्षीय रुबी सदा मङ्गलबारदेखि सम्पर्कविहीन भएका हुन्। गत मङ्गलबार दिउँसो 11:30 बजेदेखि एकैसाथ घरबाट निस्केका 5 किशोरी घर फर्केर नआएको परिवारले जानकारी दिएका छन्। एकैसाथ 5 जना किशोरी सम्पर्कविहीन हुनुमा उनीहरू योजना बनाएरै निस्केको हुन सक्ने प्रहरीको अनुमान छ। उनीहरूको खोजी जारी रहेको प्रहरीले जनाएको छ। नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रले 1079 सेवाग्राहीको विद्युत लाइन काटेको छ। कार्तिक 12 गतेदेखि कार्तिक 22 गतेसम्म 10 दिनमा विद्युत महसुस बख्यौता रहेका सेवाग्राहीको लाइन काटिएको हो। लाइन काटिएका सेवाग्राहीमध्ये 760 जनाबाट बख्यौता रकम असुली गरिएको कार्यालयका प्रमुख रामु श्रेष्ठले बताएका छन्। उनीहरूबाट रु 1 करोड 37 लाख बख्यौता रकम असुली गरिएको छ। उनले भने, प्राधिकरणले 60 दिन कटेका सेवाग्राहीको लाइन काट्ने अभियान अन्तर्गत बख्यौता रकम असुली गरेको हो। 3400 बढी सेवाग्राहीको 60 दिनभन्दा बढीको बख्यौता रहेको छ। अभियान सुरु भएसँगै 1500 सेवाग्राहीले लाइन काट्नुभन्दा अघि नै बख्यौता तिरेको श्रेष्ठले जानकारी दिएका छन्। अभियान अन्तर्गत लाइन काट्न थालेपछि बख्यौता नतिर्ने सेवाग्राहीको सङ्ख्या घटेको छ। अहिले बख्यौता नतिर्ने सेवाग्राहीको सङ्ख्या 981मा झरेको प्रमुख श्रेष्ठले बताएका छन्। मिटर रिडिङको समयले 40 दिनसम्म पनि विद्युत महसुल नबुझाउँदा थप 25% दस्तुर लाग्ने उनले जानकारी दिए। प्रमुख श्रेष्ठले भने, मिटर रिडिङ गरेको एक साताभित्र विद्युत महसुल बुझाएमा 2% छुट पाइन्छ। सुरुवाती दिनमा धेरै रकम बख्यौता भएका सेवाग्राहीको लाइन काटिएको भए पनि बिस्तारै बख्यौता नतिर्ने सबैको लाइन काटिने कार्यालयका इन्जिनियर राजेन्द्र पौडेलले बताएका छन्। उनले भने, लाइन काट्ने अभियानलाई तीव्र बनाइँदै लगिनेछ। लाइन काटेको 6 महिनासम्म पनि महसुल नबुझाउने सेवाग्राहीलाई कालो सूचीमा राखी असुली प्रक्रिया अघि बढाउने उनले बताएका छन्। तिहारपछि लाइन काट्ने प्रक्रियालाई अझ तीव्र रूपमा अघि बढाउने प्रमुख श्रेष्ठले जानकारी दिएका छन्। बाँकीको कोहलपुरमा ट्रकले ठक्कर दिँदा एक युवकको मृत्यु भएको छ। कोहलपुर स्थित कृषि चोकमा बुधबार साँझ ट्रकले ठक्कर दिँदा जाजरकोटको छेडागाड नगरपालिका 11 का 31 वर्षीय गोरख चुदाराको मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख एवं प्रहरी नायब उपरीक्षक सुन्दर तिवारीका अनुसार सुदूरपश्चिमबाट काठमाडौँ जाँदै गरेको 001 ख 2432 नम्बरको मालवाहक ट्रकले कोहलपुर 2 प्रेमनगर नजिकै रहेको कृषि चोकमा चुदारालाई ठक्कर दिएको हो। उनको घटनास्थलमै ज्यान गएको हो। ट्रक चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। समयमा वित्तीय विवरण नबुझाउने 89 सूचीकृत कम्पनीलाई नेपाल धितोपत्र बोर्डले कारबाही गरेको छ। बोर्डको सोमबार बसेको सञ्चालक समिति बैठकले वित्तीय विवरण नबुझाउने वा ढिलो गरी बुझाएका कम्पनीलाई कारबाही गर्ने निर्णय गरेको हो। ती कम्पनीलाई बोर्डले स्पष्टीकरण सोधेको छ। वार्षिक वित्तीय विवरण, त्रैमासिक वित्तीय विवरण लगायतका विवरणहरू समयमा नबुझाउने कम्पनीलाई 50,000देखि 1 लाख रुपियाँसम्म जरिवाना गर्दै स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। धितोपत्र बोर्डले यसअघि 11 साउनमा एक सूचना प्रकाशित गरी समयमा नै वित्तीय विवरण प्रकाशित गर्न आह्वान गर्दै अन्यथा धितोपत्र सम्बन्धी ऐनको दफा 101 अनुसार कारबाही र जरिवाना गर्ने चेतावनी दिएको थियो। बोर्डमा धितोपत्र दर्ता गराएका सङ्गठित संस्थाहरूले धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 को अनुसूची 14 मा उल्लेखित विवरणहरू उक्त त्रैमासिक अवधि समाप्त भएको 30 दिनभित्र बोर्ड समक्ष पेश गर्ने र त्यस्तो प्रतिवेदन राष्ट्रिय स्तरको दैनिक पत्रिकामा प्रकाशन गर्नुपर्ने व्यवस्था रहेको छ। उक्त अनुसूची अन्तर्गत त्रैमासिक अवधिको वित्तीय विवरण, व्यवस्थापकीय विश्लेषण, कानुनी कारबाही सम्बन्धी विवरण, सङ्गठित संस्थाको सेयर कारोबार सम्बन्धित विवरण, समस्या र चुनौती, संस्थागत सुशासन जस्ता विषय समावेश हुनेछन्। कडा सुरक्षा व्यवस्थाबीच अखिल नेपाल फुटबल सङ्घ एन्फाको विशेष साधारण सभा हेटौडामा सुरु भएको छ। बिहान 8 बजेका लागि बोलाएको सभा करिब 4 घण्टा ढिला गरी सुरु भएको छ। एक वर्षअघि मात्रै निर्वाचित भएका अध्यक्ष पङ्कज विक्रम नेवाङ विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमाथि छिनोफानो गर्न विशेष साधारण सभा राखिएको हो। हेटौडा 4 स्थित रोयल पार्टी प्यालेसमा उद्घाटन सत्रै नगरी सभालाई अगाडि बढाएको छ। एन्फा अध्यक्ष नेवाङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएका कारण उनले अध्यक्षता गर्न नमिल्ने र वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्काले अध्यक्षता गर्न नमानेपछि सभाको उद्घाटन सत्र नराखिएको हो। सिधै बन्द सत्र गरी अध्यक्ष विरुद्धको अविश्वासको प्रस्तावमाथि छलफलसँगै मतदान गर्ने तयारी भइरहेको छ। एन्फाका एक केन्द्रीय सदस्यले भने सभामा झगडा हुन सक्ने स्थितिलाई मध्यनजर गर्दै व्यापक प्रहरी परिचालन गरिएको छ। नेवाङ एन्फा इतिहासमा अविश्वासको प्रस्ताव सामना गर्ने पहिलो अध्यक्ष हुन्। एन्फाको असोज 17 गते बसेको आपतकालीन बैठकले अविश्वासको प्रस्ताव सामना गर्न मकवानपुरको साधारण सभा गर्ने निर्णय गरेको थियो। साधारण सभामा 210 जना प्रतिनिधिको उपस्थिति रहे पनि 86 जना सदस्यसँग मात्र मताधिकार रहेको छ।